दर्शकबिन हेर्नुहोस् त, यहाँ देवीका बहिनीको एकदमै दर्दनाक दुःख छ, जुन उहाँको कहानी सुन्दाखेरि पनि मुटु श्रृङ्ग हुनेछ। जहाँ कि आवाजविहीनहरूको लागि हामीले आवाज उठाउँदै हिँडिरहेको छौँ, तर आवाजहरू सुनवाई भएको छैन। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, जहाँ कि उहाँले न्याय पाउने ठाउँसम्म यो भिडियो पुगोस्। र सुमन थापा वडाध्यक्ष जहाँ हुनुहुन्छ, जनताको सेवक हुनुहुन्छ, उहाँ यति साँच्चै राष्ट्र सेवक र जनताको सेवक हुनुहुन्छ भने यी बहिनीको तत्कालै उपचार लगायत उहाँको के छ हैन, उहाँको मागहरू, अब सबै मागहरू त पुरा गर्न नसकेला हैन, र सबैजना त्यहाँ बसेर एउटा समिति बनाएर छलफल गरेर उहाँको चाहिँ यतिसम्म चाहिँ मानवताको हिसाबले पनि गर्नुपर्छ है भनेको कुराहरू चाहिँ गर्नु। उहाँको चाहिँ जुन उपचार पाउनु पर्यो, उहाँको अहिले पनि गाह्रो भएको स्थिति देखिन्छ, जहाँ कि त्यो पीडा आफूलाई परेपछि मात्र थाहा हुन्छ भन्ने हुन्छ।
न्याय खोज्दै बैशाखीको सहारमा देवीका खनाल, जहाँ विगत 14 महिना अगाडि कार दुर्घटनामा परेकी देवीका खनाल इनरुवा नगरपालिका 6 नम्बर वडाका वडाध्यक्षसँग कारमा दुर्घटना भएकी देवीका खनालको स्थिति यस्तो छ। पटक पटकसम्म पनि छलफल बस्दाखेरि पनि उसको उपचार पूर्ण नभएपछि।
तपाईँ आज लास्ट तपाईँ जुन छलफलमा बस्नुभयो, एक वार्तामा बस्नुभयो, पक्ष विपक्ष कुरो मिलेन, तपाईँ फर्केर फेरि आफ्नै निजी निवासमा आउनुभयो होइन।
हजुर हजुर हजुर
अब तपाईँले आवाज त उठाइराख्नु भएको छ, अब जुन तपाईँले न्याय पाउनु भएको छैन, सरकारसम्म पुगेको छैन, जहाँ अब बिचौलिया छिरेर हो कि के गरेर हो कि अब त्यो बिचमा तपाईँको उपचार हुने कुराहरू रोकिया छ।
हजुर
अहिले हामीले देख्दाखेरि तत्काल तपाईँको उपचार हुनुपर्ने र तपाईँको माग पनि के हो भने मलाई केही चाहिए होइन, मलाई जस्ताको तस्तै खुट्टा लाग्ने बनाइदिनु पर्यो। हुन त अब पहिलाको जस्तो त हुँदैन, जे भए पनि होइन, दुर्घटना भनेको अन्जानमै हुन्छ।
हजुर हजुर
दुर्घटना भए पनि तपाईँलाई खुट्टा लाग्नेसम्म र तपाईँको उपचार हुनु पर्यो भन्ने तपाईँको माग होइन, त्यो मागहरू पुरा भइरहेको छैन।
हजुर
अब आज पनि त्यहाँ वार्तामा तपाईँहरूको कुरा नमिलेपछि तपाईँ घर आउनुभएको छ, अब चाहिँ के गर्नुहुन्छ?
हजुर। अब मैले अहिले स्थानीय सरकारसँग त मेरो मन मरिसक्यो, किनभनेदेखि म न्याय पाउँछु भनेर 14 महिनासम्म लड्दा पनि मैले न्याय पाइनँ।
हजुर हजुर हजुर
आज पनि म त्यत्तिकै फर्केर आउनु पर्दाखेरि स्थानीय सरकारसँग मलाई आश छैन भन्ने कुरा मेरो मनमा भइसक्यो।
हजुर
त्यही भएर मैले उहाँसँग सिडिओ साहबसँग पनि म भनिवरी हिँडेँ, ठिक छ आज पनि मेरो कुरा मिलेन, म घर गएँ भनेर म हिँडेको छु होइन।
हजुर हजुर।
अब मेरो भनेको म कहाँ गएर न्याय पाउँछु, अनुसन्नी बस्नुपर्ने हो कि कहाँ पुग्नुपर्ने हो कि जुन ठाउँमा पुगेर मैले न्याय पाउँछु म त्यही ठाउँमा पुग्न म बाध्य भएको छु।
धेरै नेपालमा चाहिँ कस्तो हुन्छ भने महिलाहरूको सङ्गठन हुन्छ, महिला सेल हुन्छ, यहाँ पनि होला होइन।
हजुर
तपाईँ त्यहाँ पुग्नु भएको छ कि छैन? त्यहाँ तपाईँको केही निवेदन महिलाको हक अधिकारको लागि, अब जस्तै नारी दिवस मनाइरहेका हुन्छन् महिलाले, नारीहरूको चाहिँ हक अधिकारको लागि, त्यो ठाउँ पनि जस्तै इटहरीमा होला, त्यहाँसम्म चाहिँ तपाईँको कुरा पुगेको छ छैन?
हजुर हजुर।
महिला दिदीबहिनीले सहयोग गर्नुभएको छ कि छैन?
मलाई कसैले पनि सहयोग गर्नुभएको छैन। मेरो कुरा त लगभग लगभग सबैतिर पुग्यो, तर मलाई कसैले पनि सहयोग गर्नुभएको छैन।
हजुर हजुर।
मैले बार बार कुरा राख्थेँ, अब आफूभन्दा ठुलो मान्छेहरूसँग पनि मैले बार बार कुरा राख्दै आउँदा पनि मेरो कुरा कसैले पनि सुनिदिनु भएन।
त्यस्तो भयो है।
हजुर।
हेर्नुहोस् त दर्शकबिन, जहाँ कि देवीका खनाल विगत 14 महिना अगाडि एक्सिडेन्ट भयो कार दुर्घटनामा वडाध्यक्षसँग। वडाध्यक्षले चलाइरहेको कार जुन वडाध्यक्ष हुनुहुन्छ सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सुमन थापाले चाहिँ दुर्घटना गराइसकेपछि उहाँको यो खुट्टा रिपिट हुने गरी क्याच्याकुचुक भयो।
पालिका।
संजोगवश उहाँको ठुलै चाहिँ अब दुर्घटना भइसकेपछि उहाँको दिन पनि बलियो रहेछ, अहिलेसम्म उहाँ यो ठाउँसम्म हुनुभएको छ। तर जहाँ कि दुर्घटना गराएर सामान्य उपचार गरिसकेपछि सुमन थापा सम्पर्कविहीन भएर उहाँ हिँडिदिनु भयो। हिँडिसकेपछि बिचरा अब सास रहौँजेलसम्म आस रहन्छ। उहाँको परिवारहरूले ऋण काट्दै के के गर्दै गर्दै उहाँलाई पटक पटक उपचार, 4-5 चोटि त उहाँको अपरेसन भयो।
अपरेसन हुँदाखेरि हस्पिटलको बसाइ त हस्पिटल जानेलाई नै थाहा हुन्छ होइन, कति खर्च हुन्छ भन्ने कुरा। धेरै पैसा लागिसकेको रहेछ। धेरै पैसा लागिसकेपछि उहाँहरूको दुईजना अब बसेर छलफल गर्दा तपाईँहरूको छलफलमा चाहिँ उहाँहरूको कुरा मिलेनछ। किन मिलेन भने उहाँ बहिनीको अहिले यतिखेर भनेको तत्काल उपचार गर्नुपर्ने, जहाँ कि उहाँ बहिनीको जुन ठाउँमा इन्फेक्सन हुँदै आउँदैछ, जहाँ दुखाइको ठाउँमा त्यो इन्फेक्सन भएको ठाउँहरूमा क्यान्सरसम्म हुने लक्षण भइसकेको छ दाइसम्म उहाँले भन्नुभएको छ। र उहाँले यतिखेर तत्काल भनेको तुरुन्तैको तुरुन्तै राम्रो हस्पिटलमा उपचार गर्ने हो। उहाँ बहिनीको भनाइ भनेको उहाँले सबै कुरा दिनुपर्छ भन्ने होइन, उहाँ भनाइ र बुझाइमा फरक हुन्छ। उहाँले भन्न खोज्नु भएको कुरा, म एक्लो व्यक्ति, मेरो एउटा छोरी छ, बिचरा बुढी आमा हुनुहुन्छ, मैले हो कमाएर ल्याएर खुवाउने ओर्ने, जब म यस्तो दुर्घटना भइसकेपछि मेरो पहिलो प्राथमिकता उपचार हुनुपर्यो। त्यस्तो हुँदाखेरि उहाँहरूले सहमति गरेर गर्नुपर्छ। त्यो कुरा हामीलाई पनि अब मानवताको एउटा हिसाबले पनि त्यो गरिदिनु पर्ने हो। र अहिले बहिनीको एकदमै नाजुक हुँदै गएको छ, घाउ बढ्दै गएको छ, बहिनीको आवाजहरू कसैले सुनिरहेको छैन। पटक पटकसम्म चाहिँ वार्ता हुँदाखेरि अब एकैचोटि मिल्ने भन्ने कुराहरू छ। एकैचोटि मिल्ने कुराहरूमा पनि दुईजना एक आपसी बसेर छलफल गरेर होइन, उहाँले केही खोज्नु भएको छैन, उहाँको जुन कति होइन उपचारमा खर्च हुन्छ उपचार गरिदिनु कि उहाँलाई। र अहिलेसम्म लागेका बिलहरू उहाँले पर्सनल यताबाट जुन ब्याजमा काटेर तपाईँको अहिले उपचार गर्नुभएको छ, ती बिल त जस्ताको तस्तै छ नि त। बिल त जहाँ पाए त्यहीँबाट त्यसै उपचार नगरी ल्याउन मिल्दैन। त्यो हुनाले त्यसलाई छानबिन गरेर, छानबिन एउटा समिति बनाएर राखेर त्यो उहाँको चाहिँ जुन त्यो पैसाहरू तिर्दिनु भए हुन्छ र बाँकी उहाँको उपचार गरिदिनुहोस्। हामी यही रिक्वेस्ट गर्छौँ जहाँ कि सुमन थापा वडाध्यक्षज्यूलाई। र उहाँको एकदमै गाह्रो स्थिति छ र त्यो छ। र बाँकी अरू तपाईँको केही भन्नु छ कि?
मेरो भनेको अब मलाई उपचारको एकदम मलाई आवश्यक छ। उपचार मैले पाइरहेको छुइनँ।
हजुर हजुर
उपचारमा मेरो क्यान्सर हुने सम्भावना भइसकेको छ।
हजुर हजुर।
अर्को कुरा मलाई मेरो जुन दिन जुन उसमा मेरो खुट्टा लाग्दैन, जुनसम्म म उठेर हिँड्न सक्दिनँ त्यति बेलासम्म सुमन थापाले हेरिदिनु पर्यो। र मलाई अब पोस्टमार्टम गऱ्यो भन्दा आगर भइसकेको छ। यो गर्नु अब म सक्दिनँ, म सहन सक्दिनँ। धेरैचोटि मैले धेरै भइसक्यो, मलाई गाह्रो भइसक्यो। अलिक राम्रो हस्पिटलमा लगेर मलाई उपचार गरेर मलाई पहिलाको जस्तो त हुँदिनँ, तैपनि मलाई हिँड्न सक्ने उपचार गरिदिनु पर्यो, त्यही भन्छु।
अनि यसपछि तपाईँको जुन होइन यो भिडियो हेरेर पनि नहेरे जस्तै र आज तपाईँको यो गरेर पनि अब तपाईँ फिर्ता आइसकेपछि भोलिका दिनमा चाहिँ के गर्नुहुन्छ?
अब यस्तो हो, हिजोको दिनमा पनि उहाँ त खुलाम हिँडिरहनु भएको थियो, सुनेको नसुने, मसँग कन्ट्याक्टमै नआउने। हिजो यही भिडियो मार्फत, मिडिया मार्फत नि मैले भिडियो उठाइसकेपछि कन्ट्याक्टमा सिडिओ कार्यालयमा कन्ट्याक्टमा आउनेसम्म हुनुभएको थियो। र आजसम्म पनि अब आएर मात्रै पनि मेरो बिलहरू कुनै पनि उ नगर्ने, उपचारमा मलाई तत्काल लानु भन्दाखेरि नलाने भइसकेपछि अब म अनसनमा बस्न म बाध्य भएको छु। भोलिको दिनमा आज पनि म फर्केर आएको छु, धेरैचोटि दुःख पाएको छु र अब म अनसनमा बस्न जहाँ गएर अनसनमा बस्नुपर्छ कि कहाँ गएर म न्याय पाउँछु, अनसन बस्नुपर्छ कि मैले अरू नि विकल्प केही मैले न्यायको लागि लड्न सक्छु कि, म जहाँ गएर भए पनि म न्यायको लागि एकदम खडा भएर म उभिनुपर्छ र उभिन्छु पनि। मैले अनसनको लागि ब्यानरहरू सबै मैले बनाइसकेको छु र अब म हजुर अहिले जहाँ त इनरुवा नगरपालिकामा के अरे इनरुवा गएर म अहिले त्यतिकै फर्किनु पर्यो।
ए ब्यानर पनि बनाइसक्नु भएको छ?
त्यहाँबाट फर्केर आएर मैले ब्यानरहरू सबै रेडी बनाइसकेको छु।
हजुर हजुर
अब म अनसन बस्न एकदम रेडी भएर म बसेको छु अनसनमा बस्नको लागि। मेरो विषयमा चासो देखाउनु भएको थियो भने 14 महिना मैले किन रुएर बिताउनु पर्थ्यो?
हजुर हजुर।
मैले उपचार पाइहाल्थेँ नि। 14 महिना बित्दा पनि मैले उपचार नपाइसकेपछि म त अब बाध्य भएँ। यदि मलाई मेरो लागि न्याय नै दिलाउनु हुन्थ्यो र मेरो लागि कुरा नि अगाडि बढाइदिनु हुन्थ्यो भनेदेखि 14 महिनासम्म के हेरेर बस्नुभयो? र अर्को कुरा, अस्ति 30 गते, चैत 30 गते उहाँ सिडिओ कार्यालय अफिसमा जाँदाखेरि एउटा सम्झौता पत्र बनाइसकेपछि पनि 4 गते बिलहरू सबै तिर्ने भनेर त्यो कागज गराउनु भएको थियो। त्यो कागज गराएको के अर्थ भयो? मैले न्याय पाएँ त्यो कागज गराएर?
ओहो।
मैले बिलसम्मको मैले पैसा पाएँ? खोइ पाएँ मैले पैसा? न मैले उपचार पाएँ, खोइ मैले उपचार पाएँ? मलाई तत्काल त्यसै दिन मलाई हस्पिटल लानु पर्थ्यो।
ओहो।
पैसा बरु भोलिपल्ट दिन्छु भनेर पनि मलाई त्यस दिन हस्पिटल लानु पर्थ्यो। खोइ हस्पिटल लानुभयो? अनि उहाँहरूले त पैसाको पहुँच लगाएर मलाई त पैसामा किन्न खोज्नु भएको, 5 लाख रुपियाँमा मलाई किन्न खोज्नु भएको हो। तर मलाई उहाँको पैसा 1 रुपियाँ चाहिँदैन, बिलभरिको मेरो लागेको पैसा तिर्नु पर्यो भनेर भन्दा पनि
हजुर हजुर। तपाईँको उपचार गरेको बिलभरिको पैसा तिर्नु पर्यो, तपाईँको पुनः उपचार गर्नु पर्यो।
हजुर मेरो बिलभरिको पैसा तिर्दिनु पर्यो।
तपाईँको माग चाहिँ त्यो हो। हजुर।
अर्को कुरा मलाई पूर्ण उपचार गरिदिनु पर्यो र मेरो पूर्ण उपचार हुन्जेलसम्म मेरो पालन पोषण सबै गरिदिनु पर्यो।
तपाईँ हिँड्न सक्ने हुनु पर्यो। हो हो।
पहिलाको जस्तो त म कदापि हुँदिनँ, त्यही पनि म हिँड्न सकेर मैले केही काम गर्नु सक्ने त बनाइदिनु पर्यो नि त सुमन थापाले।
ठिक, अब तपाईँको जुन यति नगर्दा तपाईँ अनसन बस्ने पक्कापक्की भइसकेको अब
हजुर मेरो एकदम पक्कापक्की, किनकि मैले बार बार स्थानीय सरकारसम्म मैले न्याय माग्नको लागि बार बार लडेँ, बार बार मैले दुःख पाएँ, दुःख पाउँदै फर्किँदै आउँदै गरेँ, तर स्थानीय सरकारले मेरो न्यायको लागि कुरा सुनाइ भएन, म फर्केर आएँ।
कहिले? हजुर हजुर।
अब मैले केन्द्रसम्म नि म पुगेर ढोका ढकढकाउन म बाध्य भएँ।
ए
मैले ब्यानर स्यानर सबै ठिक बनाएँ।
हजुर हजुर।
अब म केन्द्रसम्म पुगेर म ढोका ढकढक्याएर मैले न्यायको लागि म लड्नलाई अब तयार भएको छु।
यो अनसन बस्ने चाहिँ तपाईँको स्थानीय सरकारले अब यो नगरेपछि तपाईँ अनसन बस्न बाध्य हुनुभयो भन्ने कुरा राख्नुभयो।
हजुर हजुर,
यो अनसन बस्ने चाहिँ कहिलेबाट र कहाँ चाहिँ बस्नुहुन्छ, केही
म अब काठमाडौँ नै जान्छु, अब माइतीघर मण्डलमै जान्छु।
के गर्नु,
अब म यतातिर मैले स्थानीय सरकारबाट मैले न्याय नपाइसकेपछि अब मैले केन्द्रसम्म पुगेर मैले काठमाडौँ माइतीघरमा गएर नि मैले न्याय पाउँछु कि भन्ने आशाले म उहाँसम्म अब अनसन बस्नलाई म बाध्य भएँ।
कहिलेबाट बस्न सुरु गर्नुहुन्छ?
अब म अहिले नै भन्न सक्दिनँ, भोलि पर्सि होइन, समय मिलाएर म काठमाडौँ जान बाध्य भएँ।
समय मिलाएर होइन, खर्चको मेजरमेन्ट गरेर उहाँ जान पनि त खर्च चाहियो होइन।
उहाँ जानलाई पनि मैले खर्च चाहियो, मसँग 1 रुपियाँ पनि पैसा छैन। मैले पनि हरेक ठाउँमा मैले ब्याजको पैसा काट्दै आएको छु, तिर्न सकेको छुइनँ। मलाई अहिले पैसाको लागि जताततै जहाँ जहाँबाट चलाएको छु त्यहाँ त्यहाँबाट मलाई फोन आउँछ, मेरो यो अवस्था छ, मैले तिर्न सकेको छुइनँ। जुन मैले तिर्दिनु भनेर मैले बिलहरू मेरो लागेको बिलहरू गर्दाखेरि उहाँले तिर्दिनु भएन। र पनि मैले अनसन बस्नको लागि म कहाँबाट ऋण काटेर हुन्छ कि ब्याजमै निकालेर हुन्छ कि ब्याङ्कमा निकालेर हुन्छ कि संस्थाबाट काटेर हुन्छ कि म जसरी पनि मेरो लागि न्यायको लागि केन्द्रसम्म गएर ढोका ढकढकाउन म बाध्य भएको छु। म ऋण काटेरै भए पनि मेरो न्यायको लागि म लड्छु अब।
हजुर। मुसो खाने बिरालो चोट पाउने भ्यागुतो भने जस्तै भएको रहेछ अहिले।
हजुर त्यस्तै भएको छ, एकदम सही।
र भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मनमा लागेका तिता मिठा जिज्ञासाहरू तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र अहिले एकदमै क्रिटिकल अवस्था छ देवीका बहिनीको र उहाँ अनसन बस्न शुद्ध बाध्य किन बनायो सरकारले भन्ने उहाँको एउटा खडा प्रश्न छ। र उहाँले भनिसक्नुभयो कि केही दिन पछाडि मेरो अब यो सुनवाई भएन भने आज अन्तिम डिसिजन गरेर आएको, उहाँहरूले नगर्ने या केसम्म भन्नुभयो भने उहाँले किनबेच सुद्धाको जस्तो चाहिँ अब 5 लाखसम्ममा चाहिँ मिल्ने भन्ने खालकाहरू कुराहरू राखेपछि उहाँ फर्केर आउनुभयो भन्ने कुराहरू छ। र उहाँले चाहिँ काठमाडौँ माइती घरमै अनसन बस्न जाने भनेर भन्नुभयो है।
हजुर अब म एकदम अब मैले यहाँ स्थानीय सरकारबाट मैले न्याय नपाइसकेपछि, उपचार नपाइसकेपछि मेरो मर्नुभन्दा विकल्प त मर्नुभन्दा बौलाउनु राम्रो भन्छन् होइन। अब मैले काल नआइकन त म मर्न सक्दिनँ, त्यही भएर अब मैले अनसन बस्नको लागि काठमाडौँ मैले जाँदैछु। अब कुन दिन हुन्छ म मिलाएर जान्छु। र मसँग 1 रुपियाँ पनि पैसा छैन। यदि मेरो लागि काठमाडौँमा गएर मेरो न्याय पाउँछु भन्ने आशामा म काठमाडौँ जान लागेको छु। कहाँ जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरेर एकदम धेरै धेरैभन्दा धेरै नै सक्दो सेयर गरेर यो नयाँ सरकारसम्म पुर्याइदिनु होला र मेरो लागि न्याय हुन्छ भन्ने आशामा म अब काठमाडौँ माइतीघर मण्डल छिर्दैछु।
बिचरा गाह्रो छ, उहाँलाई गाह्रो भइरहेको छ। उहाँलाई जुन यो ठाउँसम्म पुर्याउन बाध्य नबनाइकन यहाँ नजिकै मिलेको भए राम्रो हुन्थ्यो, तर उहाँको मागहरू पुरा नभएपछि उहाँको आवाजलाई चाहिँ पछाडि नपारियोस् भन्नको लागि उहाँ अनसन बस्छु भन्ने कुराहरू गर्नुभएको छ र पक्कै पनि उहाँको एकदमै बिजोग अवस्था देखेको छ। कोही मनकारी व्यक्तित्वहरू हुनुहुन्छ भने केही सहयोग रकम पनि उहाँलाई गर्न सक्नुहुन्छ होइन। हाम्रो भिडियोमा वाट्सएप नम्बर हुन्छ, हामीसँग सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ भन्दै म आजको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानु।